न्यायालयलाई निष्पक्ष, पारदर्शी र सर्वमान्य कायम राख्नका लागि विभिन्न क्षेत्रमा बहस र पैरवी हुने गरेका छन्। नेपालको न्यायालयप्रति आम जनताको भरोसा बिस्तारै कम हुँदै गएको आवाज उठिरहेका बेला अन्तर्राष्ट्रिय जगतले भने हालसम्म यहाँको न्यायालयप्रति अटुट विश्वास कायम गरेको पाइन्छ। विभिन्न चरणमा हुने मानवाधिकार उल्लङ्घनका घटनामा समेत अन्तर्राष्ट्रिय चासो रहने भए तापनि न्याय निरूपणमा यहाँकै संघ संस्थाहरूको ठूलो भूमिका रहँदै आएको छ। मुलुकको न्याय सम्पादनप्रति विभिन्न चरणमा प्रश्न उठ्ने, न्यायाधीश विरुद्ध नै उजुरी पर्ने दृष्टान्त भए तापनि आम नागरिकले हालसम्म न्याय प्रणालीप्रति विश्वास लिइ नै रहेका छन्। बेला बखत न्याय कि फैसला मात्रै भन्ने प्रश्नले भने झकझक्याइरहेको पाइन्छ। नेपालको संविधानले निर्दिष्ट गरेको न्यायाधीश र प्रधान न्यायाधीश नियुक्ति प्रक्रियालाई लिएर भने सरोकारवालाहरूले प्रश्न तेर्स्याउन सुरु गरेका छन्। आजैबाट 2093 सालसम्मको प्रधान न्यायाधीश को बन्ने भन्ने यकिन हुँदा न्याय सम्पादनमा असर गरिरहेको संविधानविदहरूको तर्क रहेको छ।
सर्वोच्चको न्यायाधीश नियुक्ति भइसकेपछि म प्रधान न्यायाधीश हुन्छु होला भन्ने मानसिकमा जानु पर्यो। मैले न्याय सम्बन्ध यस्तो मैले कन्डिसन गरेपछि मात्रै म प्रधान न्यायाधीश हुन्छु भन्ने आधार दियो भने उहाँले मिहिनेत गर्नुहुन्छ। होइन, अहिले दुईवटा कुरा छ। अहिले जो प्रधान न्यायाधीश हुने लाइनमा हुनुहुन्छ उहाँ चाहिँ दलप्रति डराएर, पब्लिकप्रति डराएर केही नगरिकन बस्ने, म कुनै विवादमा काम नगर्नु भनेर कामै नगरिकन नियमित काम मात्रै गरेर विवादरहित काम गर्ने, जसले गर्दा छलाङ मार्न सकेन। नम्बर 2, जो प्रधान न्यायाधीश नहुने क्याटेगोरीमा हुनुहुन्छ उहाँले म प्रधान न्यायाधीश हुने होइन, मैले किन काम गर्ने, म जागिर खाने हो, नियमित काम गर्ने हो भन्ने हिसाबले पनि दुईवटा कारणले असर गर्यो। प्रधान न्यायाधीश हुनेले पनि काम नगर्ने, प्रधान न्यायाधीश नहुनेले पनि काम नगर्ने। किनभने हुनेले विवाद आउला भनेर काम नगर्ने, नहुनेले म प्रधान न्यायाधीश हुने होइन किन काम गर्ने।
पछिल्ला केही घटनाक्रमले न्याय सम्पादनमा ढिलाइ भइरहेको इङ्गित गरेको छ। सर्वोच्च अदालतमा समेत अझै 10 वर्ष अघिसम्मका मुद्दा कायम रहेका छन्। मुद्दामा अटोमेसन प्रणाली लागू भएदेखि संख्यामा मुद्दा फर्स्यौटमा सुधार हुँदै गए पनि पुराना मुद्दाका चाङमा भने फरक आउन सकेको छैन। न्यायालयमाथि आम नागरिकको भरोसालाई उच्च बनाउन नियुक्ति प्रक्रियामा नै सुधार ल्याई प्रतिस्पर्धात्मक व्यवस्था गर्न।